सबैलाई जय मसीह।
जय जय मसीह।
जय मसीह। हुन्छ, सबैलाई स्वागत छ आजको सङ्गति। एकले अर्कालाई ताली बजाएर स्वागत गर्नु, जय मसीह भन्नु।
जय मसीह, जय मसीह, जय मसीह।
हुन्छ, हामी शनिबारको सङ्गतिमा छौँ। अनि हजुरहरूको उपस्थितिको लागि धेरै धेरै धन्यवाद हैन। परमेश्वरले हामी यसरी नै सङ्गति आएको अनि यसरी नै एक आपसमा सङ्गति गरेको हैन, परमेश्वरले यही कुरा चाहिँ तपाईँ र मबाट चाहनुहुन्छ। आमेन। हुन्छ, हामी एफिसी 1 अध्यायको 3 पदबाट केही कुराहरूलाई आज हेर्नेछौँ। हजुरहरूले ध्यान दिएर सुन्नुहोला। आशिषको विषयमा हामी हेर्नेछौँ हैन। के हो त आशिष भनेको हैन? कति वर्षमा हामी आशिष भन्ने बित्तिकै भौतिक कुराहरूलाई सोचिरहेका हुन्छौँ है, हो कि होइन भन्नु त? मसँग घर भयो, परमेश्वरले मलाई घर दिनुभयो भने हैन, परमेश्वरले मलाई बाइक दिनुभयो भने हैन, मेरो गोजीभरि पैसै पैसा भयो भने, अनि अरू के के, म बिरामी कहिले पनि भइनँ, म जहिले तहिले स्वास्थ्य भइराखेँ भने हैन, मसँग समस्या हुँदै भएन भने, म सफलै सफल भएँ भने हैन, कति अवस्थामा चाहिँ त्यसलाई चाहिँ हामी आशिष सोचिरहेका हुन्छौँ हैन। परमेश्वरले मलाई आशिष दिइरहनु भएको छ भनेर हामी भन्न गर्दछौँ हैन। तर बाइबलले चाहिँ आशिष भनेको के हो हैन, के कुरालाई चाहिँ आशिष भन्छ हैन, त्यो कुरालाई आज हामी केही व्यवहारिक कुराहरूलाई पनि हेर्नेछौँ। हुन्छ, हामी एफिसी 1 अध्यायको 3 पदलाई म पढिदिनेछु। यस्तो लेखिएको छ, हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिता धन्य हुन्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा सबै आत्मिक आशिषहरूले ख्रीष्टमा आशिषित पार्नु भएको छ। आमेन। यहाँ के भनेको छ भन्दाखेरि परमेश्वरले चाहिँ हामीलाई हैन स्वर्गीय स्थानहरूमा सबै आत्मिक आशिषहरूले, यहाँ भौतिक कुरा गरेको छैन हैन, आत्मिक आशिषहरूले तपाईँ र मलाई चाहिँ आशिष दिनुभएको छ भनेर यहाँ लेखिएको छ हैन। अनि यो विषयमा हामी आज केही कुराहरू हेर्नेछौँ, सायद हजुरहरूले बुझ्नुहुन्छ। तपाईँले एफिसीको पुस्तक पढ्नुभयो भने अनि तपाईँ चाहिँ अत्यन्त धेरै आशिषित हुनुहुनेछ हैन। अनि एफिसीको पुस्तकमा तपाईँले अलिकति एफिसीको पुस्तक हेर्नुहुन्छ भने के कुराहरू हामी देख्न सक्छौँ भन्दाखेरि त्यहाँ चाहिँ हाम्रो धेरै पदीय सत्यताको विषयमा कुरा गरिरहेको छ हैन। तपाईँले यहाँ एफिसीको पुस्तकमा ख्रीष्टमा, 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 ख्रीष्टमा भन्ने शब्द बारम्बार हैन, बारम्बार दोहोरिएको हैन, बारम्बार बताएको हामीले देख्यौँ। यहाँ एफिसी 1 अध्यायको 3 पदमा पनि यहाँ ख्रीष्टमा भन्ने शब्द प्रयोग गरिएको छ हैन। यसले चाहिँ हाम्रो पदीय सत्यतालाई हैन, हामी ख्रीष्टमा को हौँ भन्ने कुरालाई चाहिँ यसले जनाउँदछ हैन। हामी येशू ख्रीष्टमा चाहिँ को हौँ हैन, यो हाम्रो पदीय सत्यतालाई चाहिँ यसले जनाउने गर्दछ। अनि त्यस पछाडि अर्को कुरा तपाईँले एफिसीको पुस्तकमा हेर्नुहुन्छ भने बारम्बार हैन, बारम्बार धन हैन, धन, हामी ख्रीष्टमा चाहिँ धनी छौँ भन्ने कुरा चाहिँ हैन यसले प्रकट गर्दछ। हैन यदि तपाईँलाई लाग्छ हैन म चाहिँ गरिब छु, मसँग केही छैन हैन, अनि तपाईँ त्यस्तो सोच्नुहुन्छ र तपाईँले आफैलाई आफैलाई चाहिँ एउटा निराशापनमा जिएको तपाईँ जिराख्नु भएको छ भने, थाहा गर्नुहुन्छ, महसुस गर्नुभएको छ भने तपाईँले एफिसीको पुस्तक तपाईँले घरमा गएर पढ्नुहोस्। अनि एफिसीको पुस्तकले चाहिँ हामी ख्रीष्टमा धनी छौँ भन्ने कुरालाई चाहिँ हैन बारम्बार उल्लेख गरेको छ हैन। परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ हैन आत्मिक आशिषहरू दिनुभएको छ भन्ने कुराहरू चाहिँ यहाँ बारम्बार लेखिएको छ, बारम्बार हैन। यदि तपाईँ म चाहिँ ख्रीष्टमा कस्तो छु त हैन, म चाहिँ ख्रीष्टमा को हुँ हैन तपाईँ जान्न चाहनुहुन्छ भने तपाईँले एफिसीको पुस्तक घरमा गएर पढ्नुहोस्। अनि यो चाहिँ अत्यन्तै राम्रो पुस्तक छ। अनि यसले चाहिँ तपाईँ र मेरो पदीय सत्यताको विषयमा बताउँदछ। यसले चाहिँ तपाईँ र मेरो म चाहिँ ख्रीष्टमा को हुँ भन्ने कुरालाई चाहिँ यसले बारम्बार बताएको हामीले देख्न सक्दछौँ। त्यसकारण यहाँ मैले हजुरहरूलाई बताउन खोजेको के भन्दाखेरि यो एफिसीको पुस्तकले के भन्छ भन्दाखेरि हामी विश्वासीहरू चाहिँ ख्रीष्टमा धनी छौँ। याद गर्नुहोस् त, हामी विश्वासीहरू चाहिँ ख्रीष्टमा धनी छौँ हैन। तपाईँले एफिसी 1 अध्यायको 7 पदमा हेर्नुहुन्छ हैन, 27 पदमा, 2 अध्यायको 7 पदमा हेर्नुहुन्छ भने चाहिँ त्यहाँनिर चाहिँ त्यहाँ अनुग्रहको धनको विषयमा लेखिएको छ हैन। अनुग्रहको धन, अनि त्यस पछाडि अनुग्रहको अपार धन भनेर 2 अध्यायको 7 पदमा लेखिएको छ हैन। यो धन भन्ने शब्द अनि यहाँ बारम्बार दोहोरिएको हामी देख्न सक्छौँ। अनि तपाईँले एफिसी 1 अध्यायको 18 पद हेर्नुहुन्छ भने त्यहाँ महिमाको धन भनेर लेखिएको छ। याद गर्नुहोस् त, महिमाको धन, होइन। त्यस पछाडि 3 अध्यायको 16 पदमा गएर हेर्नुहुन्छ भने पनि त्यहाँ महिमाको धन भनेर त्यहाँ लेखिएको हामीले देख्न सक्छौँ, होइन। धन, होइन, धन भन्ने बित्तिकै हामी के सोच्छौँ, होइन? धन सम्पत्ति पैसा धेरै भयो भने चाहिँ त्यो मान्छे चाहिँ धनी हुन्छ भनेर सोच्छौँ नि, है कि होइन भन्नु त? जोसँग पैसा धेरै छ त्यसलाई हामी धनी भन्छौँ, हो कि होइन भन्नु त? अनि त्यस्तै यहाँ तपाईँले हेर्नुहुन्छ एफिसीको पुस्तकमा यो धन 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 शब्द बारम्बार लेखिएको छ। अनि यसले चाहिँ के कुरा जनाउँदछ भन्दाखेरि हामी चाहिँ प्रभु येशू ख्रीष्टमा चाहिँ धनी छौँ, होइन, हामी विश्वासीहरू चाहिँ धनी छौँ भन्ने कुरालाई चाहिँ यसले जनाउँछ। त्यसपछि एफिसी 2 अध्यायको 4 पदमा गएर हेर्नुहुन्छ भने होइन, परमेश्वर चाहिँ दयामा धनी हुनुहुन्छ भनेर लेखेको छ, होइन, कृपामा धनी हुनुहुन्छ, होइन, उहाँ चाहिँ दया गर्नुमा धनी हुनुहुन्छ। त्यस पछाडि तपाईँले 3 अध्यायको एफिसी 3 अध्यायको 8 पदमा गएर हेर्नुहुन्छ भने होइन, ख्रीष्टको खोजेर नसकिने धन भनेर त्यहाँ लेखेको छ। येशू ख्रीष्टको खोजेर नसकिने धन चाहिँ प्रचार गर्न सकौँ भनेर त्यहाँ पावलले होइन बताएको हामीले देख्न सक्छौँ। त्यस पछाडि अर्को बारम्बार धेरै पदहरूमा यहाँ दोहोरिएको शब्द चाहिँ के छ भन्दाखेरि पैतृक सम्पत्ति। अनि तपाईँले यहाँनिर पैतृक सम्पत्तिको विषयमा 1 अध्याय, 2 अध्याय, 3 अध्यायमा बारम्बार पैतृक सम्पत्ति, पैतृक सम्पत्ति, पैतृक सम्पत्ति भनेर बारम्बार दोहोरिएको छ, होइन। एक हिसाबले यहाँ हेर्नुहोस् त, एफिसीको पुस्तकमा चाहिँ धनी हुने विषयमा थुप्रै कुरा चाहिँ हामीलाई बताएको हामी देख्न सक्छौँ। पैतृक सम्पत्ति जो चाहिँ हामी परमेश्वरबाट हामीले पाएका छौँ, होइन, परमेश्वरबाट हामीले पाउँछौँ, पिताबाट हामीले पाउँछौँ। अनि त्यस पछाडि परमेश्वर धनी हुनुहुन्छ। बारम्बार धन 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 भन्ने शब्द चाहिँ यहाँ प्रयोग गरिएको हामीले देख्न सक्छौँ। त्यसकारण हाम्रो स्वर्गीय पिता चाहिँ गरिब हुनुहुन्न प्रिय मित्रहरू, होइन, हाम्रो स्वर्गीय परमेश्वर चाहिँ गरिब हुनुहुन्न, होइन, उहाँ धनी हुनुहुन्छ, होइन। उहाँले हामीलाई त्यति मात्र होइन, उहाँले हामीलाई प्रभु येशू ख्रीष्टमा धनी पनि बनाउनु भएको छ, होइन। बाइबलले होइन यो कुरा पनि तपाईँ मलाई बताएको हामीले देख्न सक्छौँ। आज संसारमा हेर्छौँ भने होइन धेरै मानिसहरू धनी छ, उनीहरूसँग धेरै धन सम्पत्ति छ। अनि तपाईँले याद गर्नुहोस् त, यो अहिलेको विश्वको सबैभन्दा धनी मान्छे को छ होला? एलन मस्क, होइन। उसको सम्पत्ति यति छ कि खै कति पोइन्ट बिलियन छ क्या उसको। उसले चाह्यो भने यो नेपाललाई किनिदिन्छ, नेपालका मान्छेलाई मात्रै नेपाललाई नै किनिदिन्छ। यो नेपालको कुल धनराशिभन्दा पनि उसको सम्पत्ति चाहिँ बढी छ क्या भने चाहिँ कति होला विचार गर्नुहोस् त। ऊ चाहिँ अत्यन्तै धनी छ, होइन। हामी यसो हेर्दाखेरि पनि संसारमा हेर्छौँ, संसारमा धेरै मान्छेहरू धनी छन्, उनीहरूसँग टन्न टन्न पैसा छन्। बेला बेला मलाई यस्तो शैतानले निराशापन ल्याइदिन्छ, होइन, म मिसनेरी परमेश्वरको सेवक काम गर्ने मान्छेसँग चाहिँ केही पनि हुँदैन, संसारका मान्छेहरूसँग सबै छ, होइन। यो चाहिँ संसारिक सोच हो, होइन। तर तपाईँले एफिसीको पुस्तक पढ्नुभयो भने तपाईँले के देख्नुहुन्छ भन्दाखेरि यो संसारको सबै धनी मानिसहरू, संसारको सबै धनी मानिसहरूको धन तपाईँले एक ठाउँमा राख्नुभयो भने पनि हामी क्रिस्चियन जति धनी उनीहरू कहिले पनि हुन सक्दैन। तपाईँले कतिपय समय हामी म त गरिब छु, म त यस्तो छु भनेर सोच्छौँ, हामी कहिले पनि त्यस्तो नसोच्छौँ, होइन। बाइबलले त्यही भएर एफिसीको पुस्तक म तपाईँहरूलाई पढ्नको निम्ति उत्साह दिन्छु, होइन। बाइबलले भन्छ, एफिसीको पुस्तक पढ्नुहोस्, होइन। बाइबलले भन्छ तपाईँ र म चाहिँ यति धनी छौँ, होइन, परमेश्वरले तपाईँ र मलाई यति धनी बनाउनु भएको छ, यो संसारको सबैभन्दा धनीहरूभन्दा पनि तपाईँ र म चाहिँ धनी छौँ। तर दुःख लाग्दो कुरा कतिपय अवस्थामा हामी यो कुरालाई चाहिँ देख्दैनौँ, होइन। परमेश्वरले हामीलाई धनी बनाउनु भएको कुरालाई चाहिँ हामी देख्दैनौँ, अनि हामी चाहिँ संसारिक तरिकाले सोच्न थाल्दछौँ, संसारिक तरिकाले हेर्न थाल्दछौँ, होइन, संसारिक तरिकाले यो भौतिक कुराहरूलाई हेर्न थाल्दछौँ, भौतिक संरचनाहरूलाई हेर्न थाल्दछौँ भने चाहिँ अनि चाहिँ हामी ओहो म त गरिब रहेछु भन्ने सोच जान सक्छ। तर बाइबलले चाहिँ के भन्छ भन्दाखेरि तपाईँ र मलाई चाहिँ परमेश्वरले धनी बनाउनु भएको छ। त्यही भएर एफिसीको पुस्तक तपाईँले पढ्नुहुन्छ भने धनी बन भनेर यो पुस्तक लेखिएको छ, होइन। हामी अत्यन्तै धनी छौँ, होइन। तपाईँ गर्वका साथ भन्नुहोस्, होइन, यो संसारका सबै धनी मानिसहरूभन्दा पनि तपाईँहरू चाहिँ ख्रीष्टमा धनी हुनुहुन्छ। अनि कसरी सम्भव भयो भन्दाखेरि यो चाहिँ प्रभु येशू ख्रीष्टको कारणले, होइन, पावलको कारण, के अरे परमेश्वरको कारण। त्यसकारण पावलले यो पुस्तकमा तुलना गर्दैछन् कि होइन, यी सबै धनहरू चाहिँ हामी क्रिस्चियनको लागि चाहिँ थोरै चाहिँ यो संसारका धनी मानिसहरूको धन चाहिँ केही पनि होइन, होइन। ख्रीष्टमा भएको हाम्रो सम्पत्ति भन्दा, ख्रीष्टमा भएको हाम्रो धन भन्दा यो संसारका कुराहरू थोरै हुन्, यिनीहरू केही पनि होइन, होइन भनेर यहाँ पावलले भनेको हामीले देख्न सक्छौँ। किन भन्दाखेरि एफिसी 1 अध्यायको 3 पदले भन्छ कि परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ स्वर्गीय स्थानहरूमा सबै आत्मिक आशिषहरूले चाहिँ तपाईँ र मलाई चाहिँ आशिष दिनुभएको छ। र परमेश्वरले तपाईँ र मलाई दिनबाट केही पनि कुरा रोकिराख्नु भएको छैन। जे परमेश्वरका हुन् ती सबै कुरा चाहिँ प्रभु येशू ख्रीष्टद्वारा चाहिँ तपाईँ र म विश्वासीलाई चाहिँ दिइएको छ, होइन, जसलाई चाहिँ हामी आत्मिक आशिष भनेर भन्छ, होइन। सबै आत्मिक आशिषहरू भन्नु मतलब आत्माको सबै आशिषहरू अथवा परमेश्वरको सबै कुराहरू, होइन, प्रभु येशू ख्रीष्टका सबै कुराहरू जुन कुरा चाहिँ तपाईँ र मैले प्राप्त गरेका छौँ। तपाईँले यसो सोच्नुहोस् त, तपाईँले परमेश्वरबाट के के कुरा पाउनु भएको छ भन्नुहोस् त? परमेश्वरबाट तपाईँले के के कुरा पाउनु भएको, के के कुरा पाउनु भएको छ भन्नु न?
क्षमा, अनन्त जीव।
नयाँ जीवन।
क्षमा, अनन्त जीवन, अनि अनुग्रह, होइन, कृपा, होइन, त्यस पछाडि उद्धार, होइन, मुक्ति, होइन, त्यस पछाडि परमेश्वरको दया, परमेश्वरको कृपा, परमेश्वरको प्रेम।
अनुग्रह, प्रेम।
याद गर्नुहोस् त, परमेश्वरबाट हामीले सबै कुरा चाहिँ प्राप्त गरेका छौँ, जसलाई चाहिँ हामी आत्मिक आशिष भनेर भन्छौँ आत्मिक रूपमा। अनि यो विषयमा हामी अलिक तलतिर हेर्नुहुन्छ। तपाईँले पुरानो करारमा हेर्नुहुन्छ भने चाहिँ के छ भन्दाखेरि जसले व्यवस्था पालन गर्छ अनि त्यो व्यवस्था पालन गर्नेलाई चाहिँ त्यहाँ परमेश्वरले आशिष दिने प्रतिज्ञा गर्नुहुन्छ, होइन। जस्तै तपाईँले व्यवस्थाको पुस्तक पढ्नुहुन्छ भने होइन के भन्छ, जसले व्यवस्था पालन गर्छ, व्यवस्थामा लेखिएको सबै कुराहरू चाहिँ पालन गर्छ, म उसलाई चाहिँ आशिष नै आशिष दिनेछु। अनि जसले चाहिँ व्यवस्था पालन गर्दैन, जसले चाहिँ व्यवस्थालाई उल्लङ्घन गर्छ, अनि उसलाई चाहिँ श्राप दिनेछु भनेर होइन पुरानो करारमा भनिएको छ। पुरानो करारमा होइन हामीले यही कुरा इजरायलीहरूमा हामी त्यही देख्छौँ। तपाईँले पढ्नुहुन्छ भने त्यही छ। जसले चाहिँ राजाहरूको विषय याद गर्नुहोस् त, जुन राजाले चाहिँ परमेश्वरको डर मान्छ, जुन राजाले परमेश्वरको भय मान्छ, होइन, अनि जुन राजाले चाहिँ परमेश्वरको त्यो व्यवस्था पालन गर्छ, अनि त्यो राजालाई चाहिँ परमेश्वरले त्यहाँ आशिष दिनुभएको कुरा, उसको जीवनमा सफलता दिनुभएको कुरा, अनि उसको जीवनमा चाहिँ सबै राम्रो कुराहरू दिनुभएको कुरा चाहिँ हामी होइन युद्ध होइन लडाइँदेखि बचाएको कुराहरू सबै कुराहरू हामी त्यहाँ पुरानो करारमा देख्न सक्दछौँ। तर जुन राजाले चाहिँ परमेश्वरको व्यवस्थालाई उल्लङ्घन गर्छ, पालन गर्दैन, परमेश्वरदेखि टाढा जान्छ, अनि ऊ चाहिँ अनि मूर्ति पूजामा जान्छ, अन्य जातिहरूको मूर्ति पूजा गर्दै हिँड्छ, अनि त्यो राजालाई चाहिँ होइन परमेश्वरले पटक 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 होइन उहाँले चाहिँ चेतावनी दिनुहुन्छ, आफ्नो चालबाट फर्की फर्की, र पनि त्यो राजा फर्किँदैन, जसको कारणले गर्दाखेरि उसमाथि चाहिँ खराबी आइपरेको हामी देख्न सक्छौँ पुरानो करार। तर हामी नयाँ करारमा हामी आएर हेर्छौँ भने चाहिँ के भनेको छ भन्दाखेरि कि हामीलाई चाहिँ स्वर्गीय स्थानहरूमा सबै आत्मिक आशिषहरूले हामी चाहिँ ख्रीष्टमा आशिषित भएका छौँ भनेर लेखेको छ। यो चाहिँ हाम्रो पद हो, यो चाहिँ हाम्रो पोजिसन हो। यो आत्मिक आशिषबाट तपाईँ र मलाई कुनै पनि कुराले टाढा लान सक्दैन, अलग गर्न सक्दैन, होइन। तपाईँ र मलाई चाहिँ जब तपाईँ र मैले प्रभु येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ, तपाईँ र मैले प्रभु येशू ख्रीष्टलाई स्वीकार गऱ्यौँ, अनि जति पनि कुरा चाहिँ होइन परमेश्वरले तपाईँ र मेरो जीवनमा आत्मिक रूपमा दिनुभएको छ, ती सबै कुराहरू चाहिँ होइन तपाईँ र मेरो लागि चाहिँ आत्मिक आशिषहरू। याद गर्नुहोस् त, तपाईँ र मैले सबभन्दा पहिले हामीले मुक्ति पाएका छौँ, होइन, तपाईँ र मैले मुक्ति पाएका छौँ, होइन। यदि यसो विचार गर्नुहोस् त, यो मुक्ति चाहिँ परमेश्वरले हामीलाई होइन एफिसी 2 अध्यायको 8 र 9 पदले भनेअनुसार सित्तैमा होइन परमेश्वर अनुग्रहबाट, अनि यो चाहिँ परमेश्वरले चाहिँ सित्तैमा हामीलाई नदिनु भएको भए होइन हामीले कहिले पनि मुक्ति पाउने थिएन। तपाईँ र मैले कहिले पनि अनन्त जीवन पाउने थिएनौँ। तपाईँ र म कहिले पनि स्वर्ग जान सक्ने थिएनौँ। कारण बाइबलले भन्छ हामी चाहिँ पापी छौँ, होइन, हामी चाहिँ दुष्ट छौँ, हामी चाहिँ परमेश्वरको शत्रु हौँ, हामी चाहिँ परमेश्वरको विरुद्धमा गइरहेका छौँ, होइन, हामी पापी हौँ, होइन, हामीले परमेश्वरको विरुद्धमा गइरहेका थियौँ। अनि यो पाप चाहिँ हामी आफैले आफैलाई कहिले पनि क्षमा गर्न सक्दैन थियौँ, कहिले पनि। जतिसुकै धर्म कर्म गरे तापनि, जतिसुकै असल काम गरे तापनि, जतिसुकै पवित्र जीवन जिए तापनि होइन, आज कोही पनि मानिसले होइन प्रभु येशू ख्रीष्टलाई होइन विश्वास गर्दैन भने होइन ऊ चाहिँ कहिले पनि स्वर्ग जान सक्दैन, उसको पाप क्षमा कहिले पनि हुन सक्दैन। यो संसारका कुनै पनि कुराले होइन मानिसको पापलाई चाहिँ क्षमा गर्न सक्दैन। मात्र मानिसको पाप क्षमा हुनको लागि एउटै मात्रै कुरा आवश्यक छ, त्यो चाहिँ हो प्रभु येशू ख्रीष्ट। उहाँले कलवरीको क्रुसमा सिद्ध्याउनु भएको कार्य, उहाँले कलवरीको क्रुसमा बगाउनु भएको रगत, अनि येशू ख्रीष्टद्वारा मात्रै अनि तपाईँ र मैले पाप क्षमा पाउँछौँ, अनि तपाईँ र मैले मुक्ति पाउँछौँ, तपाईँ र मैले चाहिँ अनन्त जीवन पाउँछौँ। अरू कुनै माध्यम छैन, होइन, अरू कुनै तौर तरिका छैन। त्यस कारणले गर्दाखेरि होइन परमेश्वरबाट हामीले जे पनि हामीले पाएका छौँ त्यो सबै चाहिँ तपाईँ र मेरो लागि आशिष हो। होइन, मैले भन्न खोजेको यो भौतिक आशिषको विषयमा है, होइन, तपाईँ र मसँग चाहिँ धेरै घरहरू छ, अनि तपाईँ र मसँग चाहिँ होइन BMW car छ, होइन, अरू अरू के के भन्न सक्छ, होइन, यी कुराहरू छन् भने होइन यिनीलाई चाहिँ हामी आशिष भन्दैनौँ। यहाँ बाइबलले चाहिँ कहिले पनि भौतिक आशिषको विषयमा कुरा गरेको छैन। होइन, मसँग टन्न पैसा हुनु, होइन, मसँग चाहिँ राम्रो घर हुनु, होइन, मसँग चाहिँ धेरै धन सम्पत्ति हुनु, मसँग धेरै जग्गाहरू हुनु, घडेरीहरू हुनु, मसँग धेरै होइन व्यापार व्यवसायहरू हुनु, होइन, हो परमेश्वरले कतिपय अवस्थामा हामीलाई भौतिक आशिष पनि दिनुहुन्छ, भौतिक आशिष दिने प्रतिज्ञा पनि गर्नुभएको छ, होइन, हामीलाई दिनु पनि हुन्छ। तर हामी भौतिक आशिषलाई नै हामी सबै थोक भन्न सक्दैनौँ। भौतिक आशिषलाई हामी आशिषको मूल रूपमा हामी लिन सक्दैनौँ। यहाँ बाइबलले भन्छ कि तपाईँ र मलाई चाहिँ आत्मिक आशिषले सबै आशिष दिनुभएको छ परमेश्वरले, त्यो पनि स्वर्गीय स्थानहरूमा, होइन। आज भौतिक आशिष होइन, तर सबै आत्मिक आशिषको विषयमा यहाँ कुरा गरेको छ, होइन। हामीलाई सफल र सन्तुष्टि होइन इसाई जीवन जिउनको लागि चाहिँ उहाँले हामीलाई प्रत्येक कुराहरू चाहिँ दिनुभएको हुन्छ, जसलाई चाहिँ हामी आत्मिक आशिष भनेर हामी भन्न सक्छौँ। फेरि भौतिक कुराहरू हुनु नराम्रो भन्न खोजेको होइन, होइन, यदि कसैसँग भौतिक कुराहरू छन् भने राम्रो कुरा हो। परमेश्वरले मलाई घर दिनुभयो भने त्यो नराम्रो कुरा हुन्छ होला र, होइन, राम्रो कुरा हो। परमेश्वरले मलाई बाइक दिनुहुन्छ भने, परमेश्वरले मलाई जग्गाहरू दिनुहुन्छ भने यो राम्रो कुरा हो, अनि हामी यसलाई स्वीकार गर्छौँ, होइन। तर होइन हामी यसबाट चाहिँ परमेश्वरको महिमा गर्नु चाहिँ अत्यन्तै आवश्यक छ। मसँग सबै कुराहरू छन् र म परमेश्वरको निम्ति जिउँदिनँ भने, मसँग सबै कुराहरू परमेश्वरले दिनुभएको छ र म परमेश्वरलाई आदर गर्दिनँ भने, होइन, म परमेश्वरको इच्छाअनुसार जिउँदिनँ भने, होइन, यसले चाहिँ तपाईँ र मलाई केही पनि फाइदा दिँदैन, होइन। त्यस कारणले गर्दाखेरि तर बाइबलले चाहिँ भन्छ कि तपाईँ र मलाई चाहिँ सबै आत्मिक आशिषहरूले परमेश्वरले चाहिँ आशिष दिनुभएको छ। अनि आज हामी हरेक विश्वासीसँग पवित्र आत्मा हुनुहुन्छ। जब तपाईँ र मैले प्रभु येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ, होइन, स्वीकार गऱ्यौँ, होइन, त्यो समयमा नै बाइबलले के भन्छ भन्दाखेरि तपाईँ र मसँग चाहिँ पवित्र आत्मा आउनुभएको छ र तपाईँ र मसँग चाहिँ पवित्र आत्मा बास गर्नुभएको छ। अनि पवित्र आत्माले चाहिँ होइन उहाँको धेरै सेवकाईहरू छन्, अनि तपाईँ र म प्रति पवित्र आत्माको होइन धेरै सेवकाईहरू छन्। अनि त्यो धेरै सेवकाईहरूमध्ये एउटा सेवकाई यो पनि हो कि त्यो हामीले पाएको त्यो आत्मिक आशिषलाई चाहिँ तपाईँ र मैले चाहिँ अनुभव गर्नको निम्ति चाहिँ उहाँले जहिले पनि तपाईँ र मलाई अगुवाई गर्नुहुन्छ, डोर्याउनु हो। तपाईँ र मैले सबै आत्मिक आशिषहरू पाएका छौँ, तर हामीले कति वर्षमा हामी त्यसलाई अनुभव नगरी चाहिँ जिउन सक्छौँ, होइन। हामीले अनुभव नगरी चाहिँ जिउन सक्छौँ, तर पवित्र आत्माले चाहिँ तपाईँ र मलाई त्यो अनुभव गर्नको निम्ति जहिले पनि हामीलाई अगुवाई गर्नुहुन्छ, होइन, डोर्याउनुहुन्छ। अनि त्यस पछाडि परमेश्वरको वचन, होइन, जति तपाईँ र मैले होइन परमेश्वरको वचनलाई पढ्दै जान्छौँ, तपाईँ र म परमेश्वरको वचनसँग जति नजिक हुँदै जान्छौँ, होइन, जति हामी परमेश्वरको वचनलाई अध्ययन गर्छौँ, मनन गर्छौँ, होइन, हाम्रो हृदयमा चाहिँ भण्डारण गरेर राख्छौँ, अनि त्यति नै बढी होइन तपाईँ र मैले चाहिँ पाएको आत्मिक आशिषहरूलाई चाहिँ अनि तपाईँ र मैले अनुभव गर्न थाल्दछौँ। अनि त्यसकारण हामी हरेक विश्वासीहरू होइन वचनद्वारा भरिन आवश्यक छ। हामी हरेक विश्वासीहरू होइन पवित्र आत्माद्वारा भरिन आवश्यक छ, होइन। बाइबलमा बारम्बार लेखेको छ, होइन, आत्माले भरपुरियो, आत्माले भरियो, होइन, परमेश्वरको वचन धनवान रूपले तिमीहरूको हृदयमा बास गरोस्। होइन, त्यसकारण जति हामी परमेश्वरको वचनले भरिन्छौँ, जति हामी परमेश्वरको वचनले हाम्रो हृदयमा धनवान रूपले बास गराउँछौँ, अनि जति हामी पवित्र आत्माद्वारा भरिन्छौँ, त्यति नै बढी चाहिँ अनि हामीले त्यो पाएको आशिषलाई चाहिँ अनि तपाईँ र मैले महसुस गर्दै जान्छौँ, अनुभव गर्दै जान्छौँ। अनि यो अनुभव गर्नु पनि एउटा आत्मिकी आशिष हो। त्यसकारण तपाईँले यसो विचार गर्नुहोस् त, संसारका मानिसहरू होइन आज संसारका कुराहरू गर्दछन्, होइन, संसारका मानिसहरू होइन संसारका कुराहरू गर्दछन्, संसारका कुराहरूमा रुचि राख्छन्। किन भन्दाखेरि उनीहरू चाहिँ यो संसारका हुन्, होइन। तपाईँले लुका 16 अध्यायको 8 पद पढ्नुहुन्छ भने होइन, ऊ चाहिँ यो संसारको सन्तान हो भनेर प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ। संसारका मानिसहरू चाहिँ यो संसारका सन्तान हुन् अनि उनीहरू संसारका कुराहरू गर्छन्, संसारको कुराहरूमा रुचि राख्छन्, संसारकै कुराहरूमा उनीहरूले आनन्द मनाउँछन्, जुन चाहिँ क्षणिक हो। तर हाम्रो क्रिस्चियन जीवन चाहिँ फरक छ। हाम्रो क्रिस्चियन जीवन चाहिँ स्वर्गमा केन्द्रित छ, होइन? अनि हाम्रो नागरिकता चाहिँ बाइबलले भन्छ स्वर्गमा छ, अनि फिलिपी 3 अध्यायको 20 पद पढ्न सक्नुहुन्छ। अनि हाम्रो पिता चाहिँ स्वर्गमा हुनुहुन्छ, अनि जसको कारणले कलसी 3 अध्यायको 1 देखि 3 पद तपाईँले हेर्नुहुन्छ भने अनि त्यहाँ भनेको छ माथिका कुराहरूमा खोजी गर अनि माथिका कुराहरूमा मन लगाऊ अनि पृथ्वीका कुराहरूमा होइन। त्यसकारण हामी हरेक विश्वासीहरूले चाहिँ हामी माथिको कुराहरूलाई खोजौँ, स्वर्गको कुराहरूलाई, होइन? परमेश्वरले के चाहनुहुन्छ, होइन? परमेश्वरको इच्छा के छ, होइन? परमेश्वरको योजना के छ, होइन? यो चाहिँ तपाईँ र मेरो लागि अत्यन्तै महत्त्वपूर्ण छ। त्यसकारण होइन एफिसी 2 अध्यायको 6 पदमा तपाईँ गएर हेर्नुहुन्छ भने त्यहाँ पावलले भन्छन् कि हामी विश्वासीहरू चाहिँ होइन स्वर्गीय स्थानहरूमा येशू ख्रीष्टसँगै बसालिएका छौँ। याद गर्नुहोस् त, हामी विश्वासीहरू होइन स्वर्गीय स्थानहरूमा होइन ख्रीष्टसँगै चाहिँ बसालिएका छौँ। यो चाहिँ हाम्रो पद हो अनि यो चाहिँ हाम्रो पोजिसन हो। भन्नु मतलब येशू ख्रीष्ट कहाँ हुनुहुन्छ, हामी पनि त्यहीँ छौँ। अनि यो चाहिँ हाम्रो पद हो अनि यो चाहिँ हाम्रो पोजिसन हो। अनि यो चाहिँ तपाईँ र मेरो निम्ति एउटा आशिषको कुरा हो। याद गर्नुहोस् त, हामी चाहिँ येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ अनि विश्वास गरेकै क्षण चाहिँ हामी चाहिँ स्वर्गीय स्थानहरूमा अनि येशू ख्रीष्टसँगै बसालिएका छौँ। तर पनि हामी यो संसारमा त छौँ, अनि यो संसारमा छौँ, परमेश्वरले हामीलाई यही संसारमा राख्नुभएको छ। तर पनि बाइबलले भन्छ हाम्रो पद चाहिँ हामी ख्रीष्टसँगै स्वर्गीय स्थानहरूमा बसालिएका छौँ, होइन? हामी यो संसारमा जिए तापनि हामी चाहिँ ख्रीष्टसँगै चाहिँ स्वर्गीय स्थानहरूमा बसालिएका। त्यसकारण हामी यो संसारमा भए तापनि हामी चाहिँ स्वर्गीय स्थानहरूमा ख्रीष्टसँगै बसालिएका छौँ भनेर यहाँ लेखिएको छ, होइन? त्यसैले यसले हामीलाई पृथ्वीमा हिँड्नलाई चाहिँ शक्ति र निर्देशन चाहिँ दिन्छ। अनि त्यसकारण बाइबलले के भन्छ भन्दाखेरि हामीले अघि पनि पढ्यौँ, एफिसी 1 अध्यायको 3 पदले के भन्छ भन्दाखेरि कि स्वर्गीय स्थानहरूमा, होइन, यो पृथ्वीमा भन्न खोजेको स्वर्गीय स्थानहरूमा सबै आत्मिक आशिषहरूले तपाईँ र मलाई चाहिँ ख्रीष्टमा चाहिँ परमेश्वरले आशिष दिनुभएको छ। यो कुरालाई हामीले कहिले पनि नबिर्सौँ, होइन? तपाईँ र मैले एकचोटि हाम्रो पदीय सत्यताको विषयमा मैले तपाईँहरूलाई प्रचार गरेको थिएँ, हामी ख्रीष्टमा को हौँ भन्ने कुराहरूलाई, होइन, 95वटा कुराहरू तपाईँ र मैले विश्वास गरेकै क्षण तपाईँ र मेरो चाहिँ परिवर्तन भएको छ। यो चाहिँ आशिषको कुरा हो, होइन? यो चाहिँ आशिष हो, परमेश्वरले हामीलाई दिनुभएको आशिष, होइन? अनि आज हामी यो संसारमा जिरहेका छौँ, होइन? हामी यो संसारमा जिउँदाखेरि हामी परमेश्वरको इच्छा अनुसार जिउँ, होइन? परमेश्वरको भय मानेर जिउँ, होइन? परमेश्वरले अगुवाई गर्नुभए अनुसार हामी जिउँ। अनि जब हामी परमेश्वरसँग एउटा घनिष्ठ जीवन जिउँछौँ, अनि येशू ख्रीष्टसँग एउटा दाखको बोटमा गाँसिएर, दाखको बोटमा रहेर होइन हामी विश्वासीहरू यो संसारमा जिउँछौँ भने, अनि यति मात्रै होइन, उहाँले चाहिँ तपाईँ र मलाई होइन आत्मिक इनामहरू दिने पनि प्रतिज्ञा गर्नुभएको छ, होइन? आत्मिक इनामहरू, होइन? बेमा सिंहासनको न्यायमा हरेक हामी विश्वासीहरूको चाहिँ त्यहाँ न्याय हुन्छ, अनि त्यो न्यायमा चाहिँ तपाईँ र मलाई चाहिँ आत्मिक इनामहरू दिने पनि परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। 5वटा मुकुट, अझ धेरै मुकुटहरू त्यहाँ कुरा गरिएको छ, होइन? अनि त्यो चाहिँ परमेश्वरले तपाईँ र मेरो निम्ति दिने प्रतिज्ञा गर्नुभएको छ। तपाईँ र मेरो निम्ति होइन उहाँले चाहिँ तयारी पारेर राख्नुभएको छ। त्यही भएर हामी हरेक विश्वासीहरू अनि यो संसारमा जिउँदाखेरि होइन परमेश्वरको इच्छा अनुसार हामी जिउँ, होइन परमेश्वरसँग होइन एउटा सङ्गतिमा रहेर जिउँ, होइन डिभोसनल लाइफमा जिउँ, होइन? त्यही भएर हामी निरन्तर चर्च आइराखौँ, होइन? त्यही भएर हामी निरन्तर होइन प्रार्थनामा समय बिताइराखौँ, त्यही भएर हामी निरन्तर बाइबल पढिराखौँ, त्यही भएर हामी निरन्तर सुसमाचार प्रचार गरिराखौँ, त्यही भएर हामी कन्फरेन्सहरूमा जाउँ, होइन बाइबल कक्षाहरूमा सहभागी हौँ, होइन दैनिक रूपमा पनि हामी जहिले पनि बाइबललाई अध्ययन गरिराखौँ, पढिराखौँ। अनि यसले चाहिँ तपाईँ र मेरो निम्ति होइन एक दिन बेमा सिंहासनको न्यायमा असल कुरा चाहिँ राखेको छ, होइन? हामी विश्वासीको काम चाहिँ पहिलो कोरिन्थी 3 अध्यायको 11 देखि हेर्नुहुन्छ भने चाहिँ त्यहाँ 6वटा कुराहरूसँग तुलना गरिएको छ। यो सायद बेमा सिंहासनको न्यायमा हामी पछि वचन सुन्ने नै छौँ। 6वटा कुराहरू, होइन? त्यो के भन्छ? काठ, घाँस र पराल, अनि सुन, चाँदी र बहुमूल्य पत्थर भनेर त्यहाँ लेखेको छ। त्यही भएर हामी हरेक विश्वासीको कार्य चाहिँ यस्तो होस् कि त्यो कार्य चाहिँ सुन, चाँदी र बहुमूल्य पत्थर जस्तो, जसले चाहिँ तपाईँ र मलाई इनाम दिन्छ, जसले चाहिँ तपाईँ र मलाई होइन पुरस्कार दिन्छ। त्यसकारण मैले आज हजुरहरूलाई बताउन खोजेको कुरा अनि हामीले परमेश्वरबाट सबै कुराहरू चाहिँ पाएका छौँ। केही पनि कुरा परमेश्वरले हामीलाई दिनुबाट रोकिराख्नु भएको छ, सबै कुराहरू दिनुभएको छ। अनि उहाँले हामीलाई प्रेम, अनुग्रह, दया, क्षमा, होइन, कृपा, होइन, सबै कुराहरू होइन उहाँले चाहिँ तपाईँ र मलाई दिनुभएको छ आत्मिक रूपमा, होइन, भौतिक कुरा गरिरहेको छ। त्यही भएर हामी विश्वासीहरू चाहिँ प्रभु येशू ख्रीष्टमा धनी छौँ, धनी छौँ। हामी विश्वासीहरू धनी छौँ। हामी कहिले पनि निराश नहौँ, म गरिब छु, मसँग यो छैन त्यो छैन, होइन। परमेश्वरले भन्नुहुन्छ हामी चाहिँ आत्मिक रूपमा परमेश्वरले तपाईँ र मलाई चाहिँ ख्रीष्टमा धनी बनाउनु भएको छ। अनि यो चाहिँ एउटा सुन्दर कुरा हो, अनि यो चाहिँ तपाईँ र मेरो लागि एउटा आशिषको कुरा हो। त्यही भएर हामी हरेक विश्वासीले परमेश्वर को हुनुहुन्छ र प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ र म चाहिँ ख्रीष्टमा को हुँ र परमेश्वरले मेरो निम्ति के गर्नुभयो र म यो संसारमा किन छु, यी सबै कुराहरूलाई हामी मनन गरौँ अनि यो द्वारा जिउँछौँ भने यो चाहिँ अत्यन्तै सुन्दर हुन्छ, यो चाहिँ राम्रो हुनेछ। आमेन। हुन्छ, हामी प्रार्थना गरौँ। प्रभु, हामी हजुरलाई धन्यवाद दिन्छौँ विशेष यो समय, यो मौका, यो अवसरको लागि, सम्पूर्ण कुराहरूको लागि हजुरलाई विशेष धन्यवाद दिँदै साँच्चै नै प्रभु आजको यस सेवा सङ्गतिको लागि हजुरलाई धन्यवाद दिन्छौँ। प्रभु, हामीलाई यो समय दिनुभएको लागि, यो मौका दिनुभएको लागि हजुरलाई विशेष धन्यवाद दिँदै प्रभु हामी प्रार्थना गर्दछौँ। यहाँ जतिजना छौँ प्रत्येकको साथमा तपाईँ रहनुहोस् प्रभु, हजुरले हामीलाई सहायता गर्नुहोस्, अगुवाई गर्नुहोस्, डोर्याउनुहोस्। CGF पाँचथर स्थानीय मण्डलीलाई हजुरको हातमा राख्दछौँ। अनि प्रभु विशेष प्रार्थना गर्दछौँ आउँदै गरेको नेपाल कन्फरेन्स जुन केराबारीमा आउँदैछ प्रभु, त्यसलाई हजुरको हातमा राख्दछौँ। सबै कुराहरू हजुरले सहायता अनुग्रह गर्नुहोस् भन्ने बिन्ती प्रार्थना गर्दै प्रभु यहाँबाट हामी छुट्नेछौँ, जानेछौँ। हामी प्रत्येकको साथमा तपाईँ रहनुहोस्। धन्यवाद छ। सबै कुरा हजुरको हातमा राख्दै माग्छौँ आशिष प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।